धान गोड्नु लाग्यो। ल साथीहरू लाग्यो गाउँतिर अब धान गोड्नुको लागि। कहिले आउनुभयो?
भर्खर अस्ति नै आएको, अब अलिक दिन पछाडि मात्रै निस्किन्छ होला।
काम सकियो होला बाजेको?
होइन, बाजे यतै ल्याउँछु नि म, यतै गाउँ लाने नि, त्यही भएर म पनि अलिक दिन टाइम लाग्छ, त्यसले गर्दा अब अलिक दिन म पनि त्यही भएर यहाँ होल्ड गरेर बसिरहेको छु।
ए यता ल्याउनु हुने? ए कहिले आउनुहुन्छ? ए त्यो धेरै राम्रो, ल गाउँ ल्याउनुहुन्छ भने खुसी लाग्यो।
अनि सायद म काठमाडौँ जान्छु होला भभरे भन्ने कुरा हो। हुन्छ भतिज, लु अब पर्सि भेट्नुपर्छ भतिज, आउनु न।
हुन्छ ल हुन्छ।
ल ल।
हेलो गाइस, अहिले चाहिँ म गाउँ लागेँ टक्क पारेर। आज मेरो धान गोड्ने बेला छ साथीहरू, टक्क धान गोड्नेको है साथीहरू। आजको दिन हाम्रो कस्तो बित्नेछ साथीहरू हेर्नु होला, भरे म भोलि देखाउनेछु। विशेष गरी आज चाहिँ हाम्रो धान गोड्ने दिन छ, त्यही भएर म गाउँदेखि जाँदैछु। यहाँ हाम्रो बाजे आइपुग्नु भएको रहेछ, चेली माइती। कता बाङ्गा मलाई काकाले फसाउनु भयो, लाइट पनि बाल्नु भएको थिएन। हेर्नु सक्नुहुन्छ साथीहरू, अहिले हामी देउराली चोक आइपुगेको छौँ। टक्क पारेर देउराली चोकमा यसरी आइपुगेको छु म चाहिँ। यो देउराली चोक, यो चाहिँ विशेष गरी देउराली चोक, भुर्चुको देउराली चोक। टक्क हाम्रो गाईहरू चाहिँ यता माथि छ। धान गोड्नु गाउँ। ल म चाहिँ साथीहरू लागेँ यहाँदेखि। बाटो चाहिँ हाम्रो गाउँको चाहिँ भन्नै परेन है साथी हो, यस्तो छ कि अब यहाँदेखि चाहिँ हामी आकाशे पुलबाट जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ खोलाबाट तर्नु सकिँदैन, अनि आकाशे पुल ठ्याक्क ठ्याक्क पुलबाट जाने साथीहरू, यसरी ठ्याक्क पारेर यस्तो छ बाटो। ठ्याक्क पुलबाट यस्तो निक्लिने, यहाँबाट यस्तो जाने, यस्तो छ हाम्रो गाउँतिरको अपरोड बाटो साथीहरू। तपाईँहरू के कस्तो लाग्छ, कतिको कुदाउनुहुन्छ? यो चाहिँ हाम्रो गाउँको अपरोड बाटो हो। सुइँ निक्लिँदा यहाँदेखि चाहिँ टक्क पारेर ठ्याक्क यहाँ आउनु हो। ल तल पुलमा हाम्रो साथीहरूले बाइक तार्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाइक तार्नु आँट्नुभयो। मैले पनि चिनेको छैन, चिन्नु त उहाँहरूलाई। बाइक तार्दै हुनुहुन्छ, मैले पनि चिनेको छैन उहाँहरूलाई को हुनुहुन्छ। अनि हेरौँ कसरी ल्याउनु हुँदो रहेछ। उहाँले बाइक लडाइसक्नुभयो यहाँनिर। म आउनुपर्छ, आउनुपर्छ।
बिस्तारै हिँड कि।
हुन्छ हिँड्नु हिँड्नु तपाईँहरू हिँड्नु न।
मधेसदेखि आउनुभएको हाम्रो साथीहरू, उहाँहरूलाई चाहिँ खोला तर्नु गाह्रो भएको कारणले खोलामा बाइक पनि लडाउनु भयो पुलमा। अनि मैले हेल्प गरेँ साथीहरू, अनि उहाँहरूलाई मैले अगाडि ल्याएँ। हामी यसरी जाँदैछौँ। उहाँहरू चाहिँ वडा कार्यालयसम्म जानुभएको रहेछ। अनि यसरी गएको साथीहरू हेर्नु सक्नुहुन्छ, गाउँको बाटो अप्ठ्यारो छ, बाटो चाहिँ हाम्रो यताको डेन्जरै छ है। हुन्छ, आउनुहोस् ल। मैले उहाँलाई छोडिराखेर आएँ साथीहरू, मेरो अलिक हतार छ नि त, त्यही भएर। के छ भाइ? ठिक छ नि? बिचरा मेरो भाइ। ल, लकडीको भारी हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रोमा चाहिँ यसरी लकडी ल्याउँछ, यस्तो छ। हाम्रो गाउँमा केटाहरूले पुरा यसरी लकडी तान्ने छ ट्र्याक्टरबाट साथीहरू। पानी आउनु थाल्यो है साथीहरू, मसिनो मसिनो पानी आउँदैछ। धान गोड्नु पर्ने खेतमा बारीभरि छ, पानी पो आउनु थाल्यो त। गाउँ आइपुगेँ म चाहिँ साथीहरू। हाम्रो भलिबल ग्राउन्ड यहाँ हो। सन्तोषको बाइकको चाहिँ पुच्छर खाइदिएछ है। यो पनि साथीहरू, यो बाइक पनि मैले सन्तोषलाई बेचेको बाइक हो, राम्रै कन्डिसनको बाइक हो, लडाएर यस्तो ढुट्टो बनायो केटाहरूले। म चाहिँ फाइनली गाउँ आइपुगेँ, अब घर जाने हो, घर गएपछि मेला जाने हो। म चाहिँ साथीहरू खेत जाँदैछु है, खेत धान गोड्नुको लागि। यो चाहिँ बाँसको तामा यस्तो छ है, बाँसको तामाहरू चाहिँ टक्क पारेर कति राम्रो राम्रो बाँसको तामा निक्लेको छ। माथि पनि तामा छ। लग्यो नि कमलो मुटु चोरेर। खेत झर्दैछु है म चाहिँ। राजनले त पुरा मकै भाँचिसकेर ढोरहरू त यस्तरी राखेछ नि त, जुगर गरेछ नि जुगर मकैहरू। ऊ परेवाहरू हो परेवा, कोदो यस्तो राम्रो भएछ साथीहरूलाई, हेर्नु सक्नुहुन्छ। हाम्रोमा चाहिँ यी मकैहरू भाँचिसक्यो, अनि यसरी मकैको टुप्पोहरू चाहिँ यसरी राखिन्छ यो पछि हिउँदमा बस्दा दिनुको लागि यसरी। कुकुरले च्यालेन्ज गर्छ यार, फुच्चे कुकुरले मलाई।
हाम्रो चाहिँ खेत आइपुग्न आँट्यो साथीहरू है। मेरो खेत, हाम्रो खेत हो यो। चप्पलहरू त यति छ, तिनजना रहेछ मान्छे चाहिँ। चप्पलहरू हेर्नु न साथीहरू खेतमा, हाम्रो खेतलाको। ल है हेर्न सक्नुहुन्छ साथीहरू, आज हाम्रो धान गोड्ने खेत चाहिँ मेरो यही हो। यो मेरो खेत, यसरी धान गोड्छ खेतलाहरूले, यस्तो छ। आज हाम्रो धान गोड्ने दिन, धान गोडाइ हुँदैछ हाम्रो चाहिँ यसरी। पादिपमा, ए पादिपमा। ल साथीहरू, हाम्रो धमाधम खेतलाहरूले धान गोडिराख्नु भएको रहेछ है। पर मकै, पछुवा मकै छरेको मैले हिजो अस्ति धान रोपिसकेपछि छरेको मकैहरू त्यो पल्लो चाहिँ यसरी धान गोराइ हुँदैछ हाम्रो धमाधम। धान चाहिँ योचोटि चाहिँ पछि रोपेको, त्यही भएर अलिक पानीले खाएछ छ। गर्मी सानो सानो यहाँ चाहिँ साथीहरू, यो चाहिँ खोलाकै छेउमा पर्छ कि, त्यही भएर गर्मी पनि छ। उदित्यको छोरा यहाँ धान गोड्दैछ है, पुरा उदित्यको छोरा यहाँ पुरा धान गोड्दैछ। यता पर हाम्रो सुमतुङ सुमिरा हो खास नाम चाहिँ सुङतुङ राखेर गाउँमा नाम सुङतुङ सुङतुङ। हाम्रो खेतालाहरू है टक्क ल धान गोड्दैछ है धमाधमी खेतालाहरूले यसरी हाम्रो चाहिँ। ल तपाईँहरूको त्यहाँ धान गोड्न भयो कि भएन? हाम्रो चाहिँ यसरी गोड्दैछौँ ड्यामका ड्याम।
दिदीको छोराले मलाई यस्तो फसायो भनिरहेको
त्यसो भन्थ्यो ए अँ।
भनिरहेको छ नि। दिदीको छोरा त्यहाँ आउँछ अरे, तर उता।
यो हिजो अस्ति मैले गोरुले जोतेर लगाएको मकैहरू हो। हिजो अस्ति गोरुले जोतिओरी लगाएको मकै यिनीहरू मेरो गोरुहरू गोठ। आम्मामा खानेकुराहरू यहाँनिर के के पकाउनुले छ, पकाएको छैन कि के हो? ए पकाएको छैन रहेछ, के पकाउने हो? यस्तो छ है। ल गोरु गोठ यो चाहिँ बहरहरू मेरो जखमाले जखमाले बहरहरू। ल कुन गोरु मन पऱ्यो साथीहरू? ल कुन गोरु मन पऱ्यो साथीहरू? ल गोरु चाहिँ मसँग छानी छानी छ है। यिनीहरू हिजो अस्तिको योचोटि जोत्ने गोरुहरू बहरहरू। मकै चाहिँ योचोटि पछुवा लगाएको त्यति राम्रो भएन रहेछ हिजो अस्ति पानीको पानी भएर। सङ्गीता राई,
अरू
सङ्गीता राई हाम्रो दैनिक खेताला है। हाम्रो काकी
भोलि पर्सि भर्खरैमा पर्छ अरू त गोड्ने काट्ने रोप्ने बेला त।
मलाई मेची एडिट गरेर काटेर लाउने, मलाई चाहिँ नलाउने।
यो पादिपमा चाहिँ कहाँदेखि उछिटी आएछ, पढ्नु छोडेर काम गर्ने बेलामा आएछ।
ठ्याक्क काम गर्ने बेला नि अनि जोड खाने त्यस्तो बेला त
आजको हाम्रो खेताला पादिपमा अलि मजाले झारु खालै बुने सामा चिन्छस् कि चिन्दैनस् देखाले एउटा सामा निकाल्दै खाँदा चिन्छस् चिन्दैनस्?
अब छैन त।
यसले सामै चिन्दैन होला हौ।
ल तपाईँले मलाई त म त प्रो पो भइसकेको त।
प्रो होइन, सामा निकाल्दा मैले यहाँदेखि देखिरहेको छु सामा तेरो छेउमा ऊ यहाँनिर छ। लु सामा निकाल देखा त एउटा, मैले देखिरहेको छु।
यो होला नि।
सामा नचिन्ने मान्छे धान गोर्छ कि क्या हो?
ओ नि त हो।
ल ठिक छ। पादिपमाले पनि यसरी, यो चाहिँ मेरो बहिनी हो लादिपमा। आज चाहिँ यसले नि काम पाइरहेछ, पढ्नु छोडेर धान गोर्नुतिर कुदेको छ। यता हाम्रो बोजू र काकी हुनुहुन्छ, बोजू र काकी।
दाजु तपाईँ कृपया अब यस्तो गरौँ न क्या, धेरै छ, छिटो आउनु न।
अब सकिहाल्यो त। यता घरबेटी आन्टी, घरबेटी आन्टीले यता धान गोरिराख्नु भएको छ।
हात जोड्दैन न दुई खुट्टा।
घरबेटी आन्टी हो नि त। ल साथीहरू, यसरी धान गोरिरहेको छौँ हामी चाहिँ।
आज। यता धान गोड्दै हुनुहुन्छ, यता मेरो आमा, यता मेरो बहिनी अल्छिनी। जाँगारिलो जाँगारिलो हाँस्न, जाँगारिलो जाँगारिलो। खेत चाहिँ कम्ता लामो छैन, फेरि यहाँ पर छ उदित्यको छोराहरू, यता पनि त खेतला उदित्यको छोराहरू टक्क पारेर। हो यो खेतको पानी चुहेको आलीहरू सबै टाल्नुपर्छ है, साँबा बाहेक अरूबाट चुहेको चाहिँ आली नै सकिगएछ नि। केटा ठुल्ठुलो लगाऊ भनेको अहिले त आली त बिलिगएछ त नि यो साल त। यो केटाले धरो दिँदैछ। कस्तो छ केटा काम गराइ,
काम त ठिक छ नि।
मजा आइरहेछ।
गाउँघरमा गरिसकेपछि, गाउँघरमा जन्मिए हुर्केपछि काम त अब यस्तै हो। HANG Rai Samsung.
जितुहाङ राई अरे नाम, सामसुहाङ पनि थप्ने होला फेरि त्यहाँनिर, टाइगर पनि थप्ने होला फेरि टक्क। यता हाम्रो फुपू दैनिक खेताला हो हाम्रो घरमा। फुपू आउनु है भनेपछि फिलिल्लै आउनुहुन्छ बिचरा, कति सघाउनुहुन्छ है। धान गोड्दै हुन्छ यसरी भित्ता केलाउँदै। खेत चाहिँ लामो छ साथीहरू, उतै छ अर्ग्यानिक। आजको खाजा चाहिँ फेरि मैले केही पनि सोधेको थिइनँ, आमाले चाहिँ आलुहरू पो लिएछ। फेरि मलाई आलु चाहिँ मन परेन है साथीहरू, आलुको खाजा चाहिँ मेरो चाहिँ दुश्मन हो। बासी भात भए पनि फेरि मनपर्छ, खानु मन लाग्छ। आलुहरू चाहिँ मलाई चाहिँ पिटिक्कै मन परेन, बच्चैदेखि नखाएको। बरु भोक लागेको टाइममा म चाहिँ पुरा बासी भात होइन भाँडा कोट्याइवरी खाइदिन्थेँ। अनि यो आलु सालु पिटालु सुठुनीहरू चाहिँ मेरो चाहिँ दुश्मन हो। आजको दिन काट्नै गाह्रो हुने भयो साथीहरू यार, आलुको खाजा लिएर। को कोलाई मनपर्छ साथीहरू आलुको परिकार? तरकारी पनि बाध्यताले हो, सरी आलुको तरकारी पनि मन परेन। त्यसमा हल्का मुन्टा सुन्टा आलु सालु च्याउ स्याउहरू मिसाएर बनायो भने चाहिँ फेरि खाइदिन्छु। आलु पाको यस्तो छ हाम्रो गोठमा पुरा सिस्टम। आलु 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 आलुको खाजा चाहिँ मलाई चाहिँ रिस उठ्छ हौ। गोरुहरूले पनि धुवाँ टक्क दामी भयो, घाम लागिरहेछ टक्क परेर।
अहिले त नर्मल त हिजोसम्म आमा यो डर मान्छे कस्तो भइसक्यो नि। कालो बिस्तारै घाम आएर उस्तै सबै घाउै घाउ।
यहाँको गर्मीले डढो अरे, घमौरा आयो अरे।
हेर यी माथि कस्तो छ तल चाहिँ।
ए यस्तो गर्मी छ क्या साथीहरू यहाँ चाहिँ, यता चाहिँ सेतो यता चाहिँ कालो। अनि तपाईँहरूले भन्नुहुँदैछ नि तपाईँले गोरुले जोतेको मकै कस्तो भयो, फल्यो कि फल्न देखाउनु त भन्नुहुन्थ्यो। हामीले न गोरुले मात्र जोतेको है साथी, यो चाहिँ गोरुले जोतिराखेर गोरेको मात्र हो। अनि के अरे अरू केही गरिएन होइन, अनि अरू केही गरिएन, गोरुले जोतिराखेर त्यत्तिकै छोडिदिएको। हल्का हल्का फलेको छ, फल्दो रहेछ साथीहरू। यी यो नफलेको होइन नि, यो पछुवा हिजो अस्ति धान रोपेपछिको मकै हो नि त यिनीहरू। यसरी मकै गोरुले मात्रै जोतेको, नखनेको, केही दोहोरी पोहोरी केही नगरेको, यस्तो राम्रो फलेको छ त। ऊ तल चाहिँ कोदो, कोदो बार हो। यो तलको यताको चाहिँ कोदो हो, यता माथिको चाहिँ फेरि धानै हो। अनि टक्क यहाँ धानबारी, यो फेरि धानबारी, यो चाहिँ सबै यतातिर चाहिँ यो ऊ परसम्म चाहिँ हाम्रो पर्छ। त्योदेखि माथितिर मकैबारी भएको चाहिँ अरू काकाहरूको पर्नु छ। यति चाहिँ हाम्रो खेती यहाँ टन्नै छ। हाम्रो चाहिँ गोरुले मात्र जोतेको मकै है ल, गोरमेल केही नगरेको, गोरेकै गोरुले। हेर्नु सक्नु साथीहरू, मैले रोपेको सुन्तला कत्रो मभन्दा हक्लो भइसक्यो है। ए यो सुन्तला रोपेको चाहिँ 2 वर्ष। यसलाई चाहिँ त्यसको बाजे रोग लागेछ नि, यो मरेछ। यो चाहिँ मकै पोली खानु पऱ्यो साथीहरू, यहाँ निकाली लगेर के टक्क पारेर होइन। कहाँको मकै खाउँ त, पहेँलो मकै। आमामा यो के हो, यो मकै नफलेको भनिन्छ यसलाई। हेर्न साथीहरू, मकै मकै दाजु त मिठो मिठो फल्नु भएछ हौ। मुसा दाजुले खाइहालेछ नि हौ, काप्ला कुप्लो मुसा दाजुले।
आमामा मकै घोगा है। यो चाहिँ मेरो बेसी बारीमा है, चाँगे बारीमा। यो चाहिँ बर्बाद बनाएछ नि, यो चरा मुसाले बर्बाद बनाएछ। मकै त है फलेको हो नि मकै, यस्तो छ है साथीहरू। ल हेर्नु सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ मैले अब होइन व्यवस्था गर्नुपर्ने हुन्छ। म यस्तरी भाँच्छु, यस्तरी भाँच्छु, यसलाई चाहिँ म लगेर पोली खान्छु है। कतिको मिठो रहेछ। रुरिया सुरिया डिएपी पिएपी केही नलगाएको यहाँ भनेको एकदम भैँसीको आची, गोरुको आची त्यस्तो मात्र है। अब यो यत्रो यत्रो त्यतिकै पनि फलिरहेको छ, यसमा अरू मल लगाएको कत्रो कत्रो फल्थ्यो होला मकै दाजुहरू। ल मकै दाजुहरू नरिसाउ है। ल त मैले एउटा भाइ लगेर जाँदैछु, अब लगेर पक्का पोलेर खान्छु म मकै दाजुहरू। हाम्रो बाउले बार बार्नु भएको छ यसरी ट्याक्क पारेर गोरुहरू वस्तुहरू नछिरोस् भनेर यसरी तलदेखि माथिसम्म त। यो चाहिँ लगभग हाम्रो यहाँ बारी 6-7 वर्ष भएको थियो। बाँदरले गर्दाखेरि खेती गर्नै नहुने, खाइहाल्ने बाँदरले, अनि खेती गरेर मलाई के गर्नु भनेर बाबुहरूले मन मारेर यत्रो बारी छोड्नु भएको थियो। मैले योचोटि चाहिँ बाँदरले बरु आधी खाओस्, आधी चाहिँ हामी खानुपर्छ रहेछ भने भनेर बारी बिग्रिँदैछ भनेर मैले यो सब योचोटि मकै लगाएको। अझै तलतिर तलतिर 2-3 कल्ला त मकै लाउनु भ्याइएन। अनि त्यतातिर चाहिँ साथीहरू कोदो रोपिएको छ। अनि गोरुहरू झर्छ, वस्तु तल्लो कल्ला हाम फाल्छ भनेर बाउले बारेको यसरी सरर परैसम्म। बुढो मान्छेले काम खतरा गर्छ नि त हाम्रो बाउले त। टक्क बिहान 6 बजी यहाँ ड्युटीमा आउँछ बुढो मान्छे, नत्र बाँदरले काप्ला कुप्लुक। अनि यो फल हाम्रोतिर छ है साथीहरू, तपाईँहरूकोमा के फल भन्छ यसलाई? कस्तो खतरा फलेको छ बाकुलो, तर कस्तो नदेखेको क्या टल्केर। धुवाँ सेरामहरू 1 लाखको बरहरू है यिनीहरू चाहिँ 50,000 रुपियाँ गोटा किन्नुहुन्छ भने। यिनीहरू चाहिँ त्यति परेन, अलिक सस्तै। फेरि ठुलो भयो भने यिनीहरूको दाम अलिक कम्ती, सानो भयो भने यिनीहरूको दाम चाहिँ महँगो। यिनीहरूको हेर्नु न, यिनीहरूको रूप रङ हेर्नु है, ट्याक्क यसो घाँटीको मालाहरू हेर्नु ट्याक्क कस्तो छ, अनुहार हेर्नु ट्याक्क है, आमामा ढ्याँडुको जस्तो हक्क खतरा खाइदियो त यसले घाँस त मकैको।
जाँडकै पाल्छ।
मेरो मकै चाहिँ खाइदियो यसले। मकै खानुलाई म यहाँ रेडी अवस्थामा पोलेको,
ओ भाँच्नु हौ तपाईँ।
बुनाले झम्की झ्याम हानिदियो पक। आधी चाहिँ दे ल, अलिकति then then आथ त अलिकति छिटो न, अलिकति then then हौ, Then हौ,
पक्रिनु 1 2 3 4 5 6 7 8 चारवटा। मैले त्यो खान्छु, तपाईँ यति खानुहुन्छ।
Then हौ, मुख गुलियो बनाइहाल्छु।
पक्न पक्न।
साथीहरू यस्तो क्या मकै चाहिँ मिठो हुन्छ नि त, यो पहेँलो मकै बेसी बारीको अहिले दामी पाकेको छ नि। तिमीहरूको लागि खाजा यहाँ छ नि त, मलाई यो आलु सालु मन परेन के। हँ आलु उसिनेहरूको हँ त्यो त मैले भाँचिलिएको बारीदेखि। मेरो मकै पनि सौता लागिगयो। आज चाहिँ मेरो बहिनीले काम गर्दा गर्दै के भाँच्यो अरे तेरो के भाँच्यो अरे?
होइन केही पनि होइन।
यसको चिम्टी भाँच्यो अरे। अनि दाजु तपाईँ त गरिब दुखीलाई सहयोग गर्ने मान्छे, मेरो पनि चिम्टी भाँच्यो, आज मलाई दुःख लागेको छ, चिम्टी एक भाइ ल्याइदिनु है भनेको कति चारवटा ल्याइदिनु अरे होइन? अँ चारवटा, यसलाई मैले चारवटा चिम्टी ल्याइदिनु पर्ने अरे साथीहरू।
यसलाई अब कहाँ किने हेरौँ त हौ चिम्टी चाहिँ।
बोजूको भाटभटेनी त छेउ त यत्रो भाटभटेनीमा छ हौ।
कस्तो खालको ल्याइदिनु भन्न त अनि तैँले पो भन्नु त कुन कलरको मन छ तँलाई।
म भरे यसो सेयर गर्छु भिडियोहरू।
ए ल, कस्तो चिम्टी किन्ने भने भिडियो पनि हालिदिन्छ अरे साथीहरूले। अब मलाई भनेपछि राम्रै डाँड्ने भयो कि क्या हो। आलु उक्काएर हेर त बुनु माथि थाल निकालेर
अनि पाक भएको छैन ल हौ।
निकै बेरो भएर
आगो यत्रो छ,
माथिल्लोपट्टि जान, माथिल्लोपट्टि छ, यता त ऊ आइहाल्छ नि उसले बाफले।
आगो यत्रो छ, कहिले पाक्छ को?
त्यही त हेर्न, यसले पोलेको भित्र पो घुसारेछ है। ए मैले अघि कति बाहिर रपाएको थिएँ।
पाएको छ।
आलु हेर्न, आज अब आलुको खाजा तिमीहरू खान्छौ।
अनि लिएर आउनु पर्दैन त नि मोमोहरू प्याकेट गरेर
मोमोहरू त मान्तुको निकाल्न हो त्यो एउटा पाएको
चाउमिनहरू। छैन हौ,
पाएको छैन।
आगो चाहिँ यत्रो न यत्रो छ।
पानी धेर पानी धेर भयो कि क्या हो।
कहाँ आलु कहाँ राख्छ आलु?
ढुङ्गाले छोपिँदैन अनि त्यो पोली खानुपर्छ। अहिलेको ढुङ्गा खोइ, अहिलेको ढुङ्गाले पोल्न थिच्न
यो त होइन नि।
यो त हो नि, पाकेन रहेछ। बाँस लगा है, तेरो पछाडि छ। बुनुले चाहिँ यसरी आलु उसिन्ने साथीहरू आजको खाजा। अनि म चाहिँ एउटा मकै, पहेँलो मकै टिपिलिएको थिएँ, यसले सौता लगाइदियो टक्क पार। अनि यसले आज दुःखको कुरा सुनायो यसले मलाई, कस्तो मेरो मन कटक्कै भयो। यसको आज भएको चिम्टी भाँची अरे खेतमा आउँदा, दाजु मलाई चिम्टी ल्याइदिनु है भनेर अर्डर गरिसकेको छ।
तपाईँ सौता खोज्नु।
अब कुन खालको चिम्टी भनेको त अब भिडियो पठाइन्छ अरे, लिङ्क हेर्नु साथीहरू कस्तो खालको पठाइदिने हो, त्यहाँ छान्नुपर्ने मैले चिम्टी।
अस्ति पर के त के अरे मौसमीको बाउको अस्ति टेबुनेको उसको मिनाङको होइन टेबुनेको उसको गम्बुट हराएर रोपाइ गर्दा किपे माइलाको मेलामा खोज्दा खोज्दा देखाएको पनि हराउला नि फेरि गाभी जाला।
मिनाङको ए धानभित्र पसिको लाने।
यहाँ त लुचुचु छ है। दाँते तान्दाको कहाँ हरायो खन्दा खन्दा एक घन्टा आइपुग्यो होला नि।
अब हराएको मान्छे पनि सामान्य सम्झेबाट मेरो पनि अब हराएको छ,
को हरायो?
लु छोरा लु
खोजिलाउनु पर्यो।
को को तपाईँको बुढा
भतिजो हराएको छ र बोजूको नि ल्याउने को
मेरो बुढा होइन, अँ बोयफ्रेन्ड चाहिँ हराएको छ, साँच्ची त ल्याइदिनु पऱ्यो।
बोयफ्रेन्ड? साँच्चीकै? लु कुन ठाउँमा छ लोकेसन भन्नु न।
होइन ऊ काठमाडौँमा आएको छ अरे, विदेश गएको काठमाडौँमा आएको छ अरे।
अँ अँ गर्मी हो साथीहरू, गर्मी त।
ऊ सौभाग्यवती हरि के भएर मैले दिएको नि सबै चुन्टी दिएको।
आज चाहिँ हामी साथीहरू यसो धान गोड्दैछौँ, बहुत गर्मी।
अब चाहिँ काबु होला, अब त दिँदैन, अब चाहिँ दिँदैन हो।
खोइ के के कहाँ गयो, के के खोइ।
अनि त्यसो गर्दैन ऊ के त्यसले
यहाँ चाहिँ आइसकेको छु म दुनियाँको सबैभन्दा प्रो भ्लगर बोल्ने नि आउँदैन त। म चाहिँ हुनुहुन्छ के भन्नु।
साथीहरू आज चाहिँ हाम्रो धान गोराइ खतरा भएर छ, अब घाम पनि खतरा लागिरहेछ। अब हामी खाजा खान जान्छौँ, खाजा खाने टाइम भयो फाइनली साथीहरू हाम्रो।
लु हिँड।
ल राम्रो खाजा खानु।
अब
आज
यहाँ हिँड्दै गर्नुभएको मान्छे चाहिँ एकदमै जागरुक हुनुहुन्छ।
क्यामराम्यान चाहिँ यस्तो थियो ढ्याँडो नि यस्तो छ कि यो क्यामराम्यान चाहिँ यस्तो प्रो फोनै हल्लाउन नजान्ने।
प्रो पो त हौ, प्रो क्यामेराको म्यानको प्रो।
हिँड खुली हो टोङमा।
खाजा खानु हिँडेको यसले त यो त खाएन हौ, अघि नै मेरो मकै घोका बोकेर आएको छ। खाजा खानुलाई भयो, ल जाउँ खाजा खानु।
अलिकति मात्रै भर होला नि त, पेट पुरा भरेको छैन होला।
ल
यति यति भएर
ल
नगर्न नगर्न बेलैमा म ऊ हो आज
यो चाहिँ
हामी चाहिँ खाजा खाने बेला भयो हो गाइजहरू।
मेरो चाहिँ
सबैजनाले लाइक गुड सेयर कमेन्ट गरिदिनुको लागि म हार्दिक हार्दिक स्वागत मन्तव्य गर्न चाहन्छु।
त्यो त फुपू ऊ त होइन त, दारुला त होइन त, खोइ सिप्चा जस्तो छ त।
मेरो स्वागत।
बेसरी
खाजा खानु भनेपछि अगाडि अगाडि आउँछ, अरूहरू चाहिँ पछाडि छ। यो चाहिँ खाजा खानु भनेर कम्ता छिटो कुद्दै छैन। अघि नै एक घोका मेरो मकै खाइदिएको छ गाइजहरू यसले, तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ।
मोटा जानुपर्ने छ झापा।
मोटा र झापा जान्छ अरे, यहाँ पुरा खाजा खाइदिइसक्यो मेरो, फेरि खाजा खानु कुद्दैछ।
घाँस नकाटेको मात्रै है।
खानुपर्छ।
फाइनली साथीहरू खाजा खाने टाइम भयो, आजको हाम्रो खाजा खाने टाइम।
म त आजको लागि एउटा कुरा बयान गर्न चाहन्छु।
यसले मेरो विरोध मात्र गर्छ है।
अनि दुईचोटि धामी बाउको पनि राखेको त म थिइनँ, म आएर फेरि राखेको भन्छ।
कुमारको बाउको चाहिँ राखेको रहेछ।
कुमारको बाउको चाहिँ राखेको, बाउ त एकैचोटि धामी राखेको, कराई निकालेको त्यतिखेर पो ए गर्छ फेरि। अब हाम्रो पनि खुस्किन आँटेको छ।
कुमारको बाउको त
बिमालाई कहाँमा थाहा पाउन, थाहा पाउन, खाऊ न।
सानो नि
डुङ्गा ने उम्माक डुङ्गा ने।
मिठो छ।
टुसालमा बसेको होला देवान दिनहरू चाहिँ टुसालमा होइन भयो।
देवानको देवान त्यति बेला गिरी देवान लिएर टुसालमा बस्थ्यो।
अलि माइला थाप्न नि भरे चाहिँ चिरिप चिरिप रक्सी।
हेलो साथीहरू, ऊ त्यो पल्लो बस्ने मेरो बहिनीको चाहिँ आज बर्थडे हो कि, सरप्राइज दिनु गइरहेको छु। हेर्नु होला म कसरी सरप्राइज दिन्छु बर्थडे। आज यसको बर्थडे हो नि त। अनि है साथीहरू, खरानी साथीहरू, खरानी चाहिँ मैले यस्तो बनाएको छु है। घुमाउन सबैको त्यसरी
माथि युगेन, युगेन
योगेन पनि हो र।
दामी बनाऊ ल।
पनि सँगसँगै कोही, अनि त्यहाँदेखि थुप्रो पो छ त यिनीहरू। यसको दौतेरी त भोलि जान्छु र त म त।
आज अब पुरै होइन गोरुलाई चाहिँ कलर लगाइदिनु के, गोरु र कलर लगायो भने कस्तो के अरे मैले पढेको थिएँ के, अल्छी गर्ने कालो गोरुलाई सेतो बनाएको। लागि मैले पढेपछि पढिनस् पहिला।
खै त मैले देखिनँ है।
Happy birthday happy birthday, happy birthday ल, जन्मदिनको शुभकामना। आज बर्थडे हो, जन्मदिनको शुभकामना।
के पो रहेछ त मराउनु।
बर्थडे ल, धेरै धेरै पढ्नु, ठुलो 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 मान्छे हुनु,
ल लाग्यो।
केक लगाइदिएको तेरो दाजुले।
जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे है।
नमस्ते।
यहाँ चाहिँ आज हाम्रो लादिमा बुनीको चाहिँ
जान्छ मुख धोएर पोल्छ पो त खरानीले त।
बर्थडे भइराखेको रहेछ है। हाम्रो लादिमा बुनीको चाहिँ बर्थडे
हरेक भाइ छ बहिनीलाई जान्छ धोएर आइज।
के पो गर्छ म त अब त ए साथी त।
बर्थडे,
बर्थडे बर्थडे बर्थडे।
है बिस्तारै बिस्तारै।
हाम्रो लादिमा राईको चाहिँ लादिमा बुनीको चाहिँ बर्थडे रहेछ।
म चाहिँ सेतो कालो गोरु सेतो भन भने त यसरी कसो पर्ला आउँदैन।
अनि हाम्रो साङ्गे दाइले चाहिँ ह्याप्पी बर्थडे गरिदिनु भएको छ उहाँलाई,
आज बर्थडे विस गरिदिएको बहिनीलाई
बर्थडे विस गरिदिनु भएछ उहाँले।
सुनेको नहुँदा त्यसो नगर्ने होला।
थाहै थिएन नि।
म पो उस्तो छु त फेरि सम्झाइदिने त।
टेढीका साथीहरू, घाम पनि कत्रो लागेको हाम्रोमा चाहिँ, दुईवटा घाम लाग्छ कि एकैचोटि। खाजा खाएर पनि फेरि मेलो सुरु भइसक्यो हाम्रो यसरी। साथीहरू यार कत्रो घाम लागेको, कत्रो घाम लागेको। खाजा खाएर पनि यसरी काममा लागिसकेको छौँ। घाम चाहिँ लास्टै छ साथीहरू, के साह्रो घाम लागेको आज चाहिँ। हाम्रो बाबुलाई घमाउरो आएर यहाँ काम गरेर सबै घमाउरो देखाउँथ्यो बिचरा। यस्तो गर्मी हुन्छ कि साथीहरू, यहाँ चाहिँ बहुत घाम लाग्छ। मेलो पनि टन्नै छ अझै। अब धान चाहिँ हाम्रो धेरै नै यहाँनिर खेच्चै छ। अस्तिको दिन हिजो गोड्नु भएको अरे, अनि आज यसरी ल।
मैले बिहे गरेको होइन, तेरो आमाले बिहे गरेको भन्दै थियो। तिमीलाई पनि सिम्बाले पो बिहे गरेको रहेछ त। रोलै रोल पो उनीहरूको कथा नि।
हाम्रो चाहिँ कामभन्दा धेरै हाँसो गफ हुन्छ, यस्तो छ। एउटा चाहिँ नाक फुलाएर बसिरहेको छ, बर्थडे मैले गरिदिएको। आजको बर्थडे मैले गरिदिएको छु स्पेसल बहिनीको, पुरा नाक मेरो जस्तै चुच्चो बनाउँदै बस्दैछ।
म एक्स्ट्रा गोरो भएँ। उहाँले चाहिँ आज सबैभन्दा ठुलो भारी बोकेर ल्याउनु हुँदैछ, त्यसको लागि सबैलाई ताली बजाऊ।
ताली बजाऊ गाइज, घाँसले यिनीहरू अब यसलाई सुहारिदिनुपर्छ यता।
यो चाहिँ कालो गोरु, म पनि कालो गोरु। अलिक म क्यामेरा पक्रिने तरिका भएन।
भाग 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 फुच्चे, उता उता। गोरुहरूलाई यस्तो होइन ओछ्याइदिनुपर्छ नि त साथीहरू। यस्तो ओछ्याइदियो भने चाहिँ यो चाहिँ यिनीहरूलाई सिरेक हो क्या, सिरक सिरक। आइज यता
या
यस्ता
उहाँ चाहिँ हाम्रो बाउ।
केटालाई सिरक
सिरक होइन, ओछ्यान भन्छ, ओछ्यान।
ओछ्यान ओछ्यान घाँसैको ओछ्यान ल
सिरक भनेको त त्यो ओर्नेलाई पो भन्छ त हेत्तेरिका हो।
ओर्ने जान्दै जान्न के दाजु है। ल।
वुमेनलाई भात दिन्छु है गाइजहरू, भात।
राष्ट्रिय खाना। यो अझै फुलिसकेको छ, अब अझै फुलिन्छ।
ल राष्ट्रिय खाना खाऊ भाइ बहिनी हो।
गुन्द्रुक र ढिँडो यिनीहरूको चाहिँ हो घाँसमा परिणत हुन्छ।
ल गुन्द्रुक र ढिँडो साथी हो,
घाँस मात्र एकभरे कसेर ल्याएको, नत्र भए अघि त्यो धान पनि।
दिनभरि गोरेको हो, धान पनि दिनभरि गोरेको गाई, हात यस्तो भएर छ,
लु देखाउनु देखाउनु। ओहो
नङ्ग्राहरू यस्तो पन्जा लगाएपछि चाहिँ तेरो देखा त ग्लोभले कति सेभ गर्छ।
लौ यी ल कति कालो देखियो यसो नदेखाउँ अहिले फेरि पराते परातको।
खरा गर्मी भयो साथीहरू। ल खाऊ अघाउ टन्न अनि सुत है केटा, अब म घर जान्छु।
यिनीहरूको पेटमा छैन, यिनीहरूकोमा छ यो बामपुर्कीहरूको।
बिचमै हो, घिच्नुहरूले घिचेन होला।
यो हाम्रो साङ्गन दाजु सबै गरेको है यो।
टक्क धान चाहिँ आज सकिने भयो गोरेर, मैझारो।
भोलि मेरो फेरि छोरा जन्मिने भौ, दोस्रो कान्छा कान्छी जन्मिने भौ।
ल फाइनली साथीहरू काम चाहिँ सकियो अब।
नो नो अझै छ दाजु, भागेको मात्र
टक्क कति छ मेरो ड्युटी सकिहालेँ। आजको काममा ठगुई चाहिँ यता
थोरै छ।
लास्टै धेरै काम गरेछु आज, थाकेर
सबै आउने सबै दाजुले गरेको।
हो नि।
त्यो उहाँहरू त भेडा बाख्रा, म भेडा बाख्रा।
भेडा बाख्रा पल्लो छेउ पुगिसक्यो। ल साथीहरू आज चाहिँ मेरो धान गोरेर सकियो फाइनली। अब भिडियो चाहिँ यस्तै आउँछ, तपाईँहरूले हेरिदिनु होला। आजको काम चाहिँ सकियो अब फाइनली साथीहरू। मेरो भिडियोहरू हेर्दै गर्नुहोला, मेरो भिडियोहरू हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा पक्कै पनि हामी भेट्नेछौँ। हस् त, बाई।